हेलो गाइस, अब च्याउ चाहिँ यहाँ अलिअलि पाएँ भन्ने खबर आएको छ हाम्रो साथीहरूले। काली च्याउ हो?
हो, खाइछ।
ए तिनवटा हो, त्यो अन्डा पकाए जस्तो देखिँदैछ त। गाईको दुध जसरी आउँदो रहेछ त यार। यो चाहिँ के हो अर्कै, यो खत्रै छ त यार। यो चाहिँ कलिलो
यो भर्खर निस्केको त्यस्तो हुन्छ कि।
भर्खर निस्केको है। यो त के भुरुङ। ल आमामा च्याउ यो लानुहोस्, अर्को पनि छ है।
यो ए गाइस हो, यो चाहिँ नाकफुम स्यामो, नाकफुम स्यामो अन्डा च्याउ, अन्डा च्याउलाई नाकफुम स्यामो।
आमामा ल हेर्न सक्नुहुन्छ, देख्न सक्नु।
अर्को पनि देखाउँछु म, अर्को पनि देखाउँछु।
अर्को पनि देखाउने। ए अर्को उता झ्यालमा छ, लिएर आउनुहोस्। च्याउ हो यो चाहिँ। ल हाम्रो देख्न सक्नु।
का स्यामो भन्छ तामाङ भाषाले।
ल मजाले खानु है त आज। ज्याक प्याक। मासु हुँदा मिठो छ। हेलो गाइज नमस्कार, हजुर सन्चै हुनुहुन्छ? म चाहिँ आज जङ्गलतिर च्याउ खोज्न जाँदैछु होइन। अब च्याउ चाहिँ यहाँ अलिअलि पाएँ भन्ने खबर आएको छ हाम्रो साथीहरूले। के साथीहरू च्याउ पायो त? कुन च्याउ यो?
निस्केको यार।
काली च्याउ हो?
हो, त्यो त ठुलो हुन्छ भने
ए भर्खर निक्लेछ ल यो काली च्याउ यार। दुईवटा हो?
तिनवटा छ। तिनवटा छ।
खै का? ए तिनवटा हो रहेछ।
यो त खाइछ। यो भोलि टिप्नु नि दाइ।
ए भोलि के भोलि टिप्ने हो यो? काली च्याउ हो यो?
हो,
ए ल साथीहरू यहाँ चाहिँ तपाईँको तिनवटा आएको रहेछ, तिनवटा आएको रहेछ होइन। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ काली च्याउ।
भोलि भयो ठुलो हुन्छ के।
ओहो चारवटै आएको रहेछ, चारवटै यार।
ल्याइ नै आउँछ कि च्याउ।
ए चारवटै आएको रहेछ यार। ओहो ल देख्न सक्नुहुन्छ होला, यो चाहिँ एकदम शुद्ध अर्ग्यानिक च्याउ हो यो जङ्गलको है। यो चाहिँ एकदम खानै हुन्छ यो च्याउ, अब ओरिजिनल च्याउ, यो च्याउहरूको राजा हो। हजुरहरूले देख्न सक्नुहुन्छ च्याउ चाहिँ यस्तो गरी पलाउँछ है माटोमा होइन, माटो छेडेर आउँछ है तपाईँको। आहा च्याउ जानुहोस् यहाँ कत्रो, यो त ठुलै फल्छ क्या पछि यार। आहा जानुहोस् यहाँ च्याउ तिनवटा। अब हामी यो छोड्छौँ, यो भोलि आएर हामी लिएर जान्छौँ। अहिले सानो रहेछ है साथीहरू। अब हामी यहाँतिर खोज्दै खोज्दै हामी यहाँतिर जान्छौँ तलतिर। अब हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ दामी छ, सिन पनि बवाल छ, जङ्गल हो यो चाहिँ होइन। यहाँ भरोसाले चाहिँ देखिहाल्यो फेरि। ओहो यो चाहिँ हाम्रो घर नजिकैको बाटोबाट यो धेरै टाढा पनि छैन यो ठाउँ चाहिँ है। एकदम रमाइलो, एकदम सुन्दर, एकदम ब्युटिफुल, वाउ नेचुरल ब्युटिफुल, एकदम बवाल साथीहरू। हावा पनि एकदम बवाल चलिरहेको छ यहाँ चाहिँ। अब हामी यहाँ चाहिँ यो के च्याउ फेरि, यो के च्याउ यो? ए यो त अर्कै च्याउ रहेछ। ल आउनुहोस् यहाँतिर नि खोटो चाहिँ खोप्दो रहेछ मान्छेहरूले है। यहाँ खोटो खोप्दो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। सानो रहेछ च्याउ है।
त्यो भोलि ठुलो हुन्छ।
ओ सुमन दाई, कसलाई तपाईँलाई आज च्याउ खोज्न आउनु भएको छ?
एकदम रमाइलो।
च्याउ खोज्न आउनु भएको छ, के च्याउ भेटिला त आज टन्नै?
टन्नै त के भेट्नु, अब अरूले भेटाइ लागिसकेको छ।
खतरा चिसो हावा चलिरहेछ नि,
यहाँ गर्मी महिनामा हावा खान चाहिँ यहाँ आउनुपर्ने छ है भरोसा। ल आमामामा, हामी च्याउ खोज्दै आएको छौँ साथीहरू।
एकदम राम्रो हुने रहेछ।
च्याउ चाहिँ अब भेटेला जस्तो लाग्छ भेट्न चाहिँ तपाईँको। अहिले हामी फेरि अर्को भिडियो राख्छौँ। हजुर अन्डा च्याउ बल्ल बल्ल भेटायो है अङ्कल। ल चाहिँ अन्डा च्याउ यस्तो हुँदो रहेछ यार, यो ठ्याक्कै अन्डा पकाए जस्तो देखिँदैछ त। यो मुनिपट्टि देखाउँ त, मुनिपट्टिको यस्तो। ल यो त अन्डा पाकेर रातो पहेँलो भएको छ है। अन्डा च्याउ यो हो साथीहरू। अघि म हजुरहरूलाई काली च्याउ देखाएँ मैले, अब अन्डा च्याउ यो रगती च्याउ देख्न सक्नुहुन्छ हजुरहरूले। जानुहोस् साथीहरू, यहाँ दुधी च्याउ रहेछ यार, दुध खतरा यार। भरत सरले चुनाल्नु भयो। आमा गाईको दुध जसरी आउँदो रहेछ त यार, साँच्ची नै यार, दुधै आउँदो रहेछ दुध च्याउ कस्तो बास्ना आउँछ यार।
ए यो खान्च्याउ नै हो, खान्च्याउ हो यो। दुध च्याउ। अँ, हाम्रो त टन्नै पाउँछ पहिला पहिला हाम्रो वनमा।
यो चाहिँ यो त भित्तामा के च्याउ हो
त्यो काम छैन नि, काम लाग्ने च्याउ नै छैन। यो खान्च्याउ नै हो, दुध च्याउ।
साथीहरू? खान्छ है दुध च्याउ यो।
दुधी च्याउ के च्याउ रहेछ त्यो? ल हामीले चाहिँ गाई जङ्गलबाट चाहिँ यो काली च्याउ चाहिँ खत्रै पाराले समातेर होइन यो माटोबाट झिकेर ल्याएको हो। यो चाहिँ के अर्कै यो खत्रै छ त यार। यो चाहिँ कलिलो
यो भर्खर निस्केको त्यस्तो हुन्छ कि।
भर्खर निस्केको है। यो त के भुरुङ जस्तो देखिरहेको छ त यार,
यो भर्खर निस्केको हो, भोलि पर्सि यत्रै हुन्छ यो।
खेल्ने भुरुङ जस्तो देखिरहेको छ त।
भोलि दुई दिनमा यत्रो हुन्छ।
ल आमामा च्याउ यही जातको च्याउ होला साथीहरू।
यो कमिट हुन्छ यो डाँठ।
यो चाहिँ एकदम मिठो हुन्छ, यो जङ्गलमा पाउने च्याउ हो। यो चाहिँ शुद्ध अर्ग्यानिक च्याउ भनेको चाहिँ यही हो। हजुरहरूले पनि भेट्नु भएको छ कि भएको छैन, नत्र कमेन्ट गर्नु होला यस्तै च्याउ भेट्नु भएको छ भने मेरो युट्युबमा चाहिँ।
यो तामाङ भाषाले के भन्छ थाहा छ साथीहरू?
हजुर
तामाङ भाषाले यो च्याउलाई च्यार्मो स्यामो भन्छ। च्यार्मो स्यामो, च्यार्मो भनेको चाहिँ यसरी निमार्ने स्यामो
च्यारमा स्यामो। अब म यो माइक अन गरेर मेरो पनि यहाँ कनेक्ट।
खिच्ने। हेलो गाइज,
मैले सोचेको जति कमाउन सक्यो भने आइफोन एउटा किन्ने हो म पनि।
ल पाएँ च्याउ साथीहरू, पाएँ।
आइफोनै किन्ने पायो साथीहरू, पायो पायो, खायो, अब खायो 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 खायो,
पायो पायो।
सुमन दाइले चाहिँ भेटायो यो च्याउ, हामीले चाहिँ भेटाएन।
मैले पायो, अब मैले खायो
आमा कत्रो च्याउ पनि यार गाइज यार।
खान्छ, खाने बेलामा अरूले खान्छ।
खायो
अनि च्याउ पनि कत्रो गाइज। आमामा यो त यो रुखको के अरे यो काठको डाँठ जस्तो देखिरहेको छ त यार।
च्याउ, नेपाली च्याउ,
ल हेर्नुहोस् होला, ओहो खतरा बास्ना छ त यार। ओहो यो त यार आमामा ल हेर्नुहोस् किराले कस्तो मजाले खाइरहेको छ।
अर्ग्यानिक हो नि त। ए अर्को पनि छ, अर्को पनि छ।
अर्को पनि छ, ल हेर्नुहोस् अर्को पनि छ है।
ए गाइस हो, यो चाहिँ नाकफुङ स्यामो, नाकफुङ स्यामो, अन्डा च्याउ, अन्डा च्याउलाई नाकफुङ स्यामो भन्छ यसलाई।
आमामा ल हेर्न सक्नुहुन्छ, देख्न सक्नु। ल पर्खिनु सुमन दाई। अब हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अन्डा च्याउ हो। यो चाहिँ ठ्याक्कै अन्डा पाकेको जस्तो देख्न त पहेँलो तेलमा पाकेको जस्तो साथीहरू। ल हेर्नुहोस् यस्तो यस्तो च्याउहरू खानुपर्छ है अलिकति रोगबाट चाहिँ।
अर्को पनि देखाउँछु म, अर्को पनि देखाउँछु।
अर्को पनि देखाउने, ए अर्को उता झ्यालमा छ, लिएर आउनुहोस् त। यो जङ्गलको छेउमा हामी चाहिँ यस्तो छ है साथीहरू।
जङ्गलमा हो कि गार्डनमा हो भन्छ।
यो चाहिँ हो रकती च्याउ, कास्यामो भन्छ तामाङ भाषाले, कास्यामो भन्छ है।
रगत च्याउ हो यो चाहिँ। ल हाम्रो देख्न सक्नु। ल मजाले खानु है दाइ आज त च्याउ बनाएर। हजुर हजुर
अनि त्यो अर्को अघिको दुध च्याउ खै, दुध च्याउ फ्याल्यो।
दुध त फालेर आइसक्यो नि।
दुध च्याउ चाहिँ फाल्दैन यार, त्यो त ठ्याक्कै दुधै आउने छ।
ए दुध च्याउ,
मैले तर भिडियो चाहिँ बनाएको छु। अब हजुरहरूलाई कस्तो लाग्छ यस्तो यस्तो भिडियोलाई ल हाम्रो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला, यो भिडियोहरू हेरेर चाहिँ नबिर्सिनु होला साथीहरू।
ल यो चाहिँ रकती च्याउ हो साथीहरू, रकती च्याउ, कास्यामो भन्छ तामाङ भाषाले। ल धन्यवाद।
ल हस् त धन्यवाद। ल थरी थरीको च्याउ च्याउ ज्याक प्याक च्याउ खा। यो चाहिँ च्याउ हो गाइज, यो काली च्याउ हो। यो चाहिँ जङ्गलबाट ल्याएको हो, एकदम अर्ग्यानिक च्याउ हो। हाम्रो पहाडतिर पाउने च्याउ हो यसो गाइज। यो चाहिँ अब पखाल्छ यसलाई। अब मलाई स्वादले पखाल्छ, हेर्नु होला मैले च्याउ पखाल्छु अब। ल मैले च्याउ पखालेँ है। यो चाहिँ खतरा छ च्याउ, ऊ माथि जङ्गलबाट ल्याएको च्याउ यो गाइज। यो च्याउ चाहिँ काली च्याउ हो। यो चाहिँ एकदम यो च्याउहरूको राजा हो यो। ऊ माथि जङ्गलतिर पाउँछ यो च्याउ। यसलाई यसरी पखाल्नुपर्छ यसरी मजाले। यो च्याउमा चाहिँ अलिअलि अब किराहरू छ है, त्यही भएर हो। यो चाहिँ एकदम खाने च्याउ, शुद्ध च्याउ हो, शुद्ध अर्ग्यानिक च्याउ हो। यो चाहिँ च्याउहरूको राजा काली च्याउ। हजुरहरूले खानु भएको छ कि भएको छैन? यो चाहिँ मैले जङ्गलबाट ल्याएको हो। यसलाई मजाले पखाल्ने अनि ट्याक्क लगाएर यसलाई प्याज स्याज काटेर यसलाई खोर्सानी झानेर मजाले पकाउने अनि मजाले खाने च्याउ। हमारा भिडियो करो, म च्याउ पखालुङ्गा। त्यो मलाई पनि देखा न, त्यो अहिले पठाउँछु परमा छड्के बनाएर कि छड्के हो त्यस्तो देखिरहेको छ मलाई।
च्याउ केलाएको
अनि उल्टो सुल्टो बनाएर उताबाट त्यताबाट सानो सानो केलाउनु।
उता आउनुपर्ने नि। हो,
खालुमे च्याउ त्यही पनि।
कसले ल्याइदिएको हो?
यो बाजेले ल्याइदिएछ। ल एकदम राम्रो छ च्याउ चाहिँ, काली च्याउ। यसरी केलाउने।
कति पाउँथ्यो नि यो च्याउ त, यो
यत्रो यत्रो हुन्छ बाँसतिर।
ठुल्ठुलो फल्छ है यो च्याउ, काली च्याउ।
यत्रो यत्रोसम्म यत्रोसम्म
कता नाङ्गो जत्रो हुन्छ।
छाता जस्तो हुन्छ।
नाङ्लो जत्रो हुन्छ ल।
यो त पोकले भएर यो सानो।
दिदी भयो।
आलु हाल्दैछ। ल यो पाक्दैछ च्याउ चाहिँ गाइस। अब एकदम मिठो पाराले खानुपर्छ। प्याज काट्यो, प्याज हाल्छु। ए प्याज टिमुर हाल्यो,
तरकारी
झ्यान्टा पनि मिसाउनु ला च्याउमा।
यो एउटा सानो सानो
होइन यो यति मात्रै हो नि त, सबै खिच्दैन, यो अलिअलि मात्रै खिच्ने हो कि अलि आउँदैन मात्रै।
तेल पनि धेरै भयो, अनि त्यही भएर झ्यान्टा हाल्नु अलिअलि हुन्छ। खाने होइन तरकारी
अलिकति खानु। ल
सबै हालेर खाने
ल चल्यो अब पाक्छ।
भयो भयो, अन्त करैकै चल्छ।
दही भात चाहिँ स्वादले खाने केटा। यहाँ दही पनि छ, दही पनि छ यहाँ दही। आमामा कस्तो दामी। अलिकति
हजार।
अब हामी यो च्याउ होइन, यो चाहिँ पनिर हो, उयो चाहिँ च्याउ हो। अब च्याउ चाहिँ खानुपर्छ है सायद। ओहो बास्ना आउँछ त यार, मासुभन्दा पनि खतरा आउँछ त। त हिजो भात खाएर सित्त च्याउ राम्रै होला त यो। च्याउ हालेर के अरे टिमुर चाहिँ हाल्न चाहिँ हालेको थियो, टिमुर हालेर
खानुपर्ने पकाएको।
दामी रहेछ यार च्याउ, खतरा च्याउ। हेर्नुहोस् यहाँ च्याउ देखिरहेको छ राम्रो गरी। पनिर पनि रहेछ, दही पनि हाल्न। दामी रहेछ च्याउ त यार। मासु भन्दा पनि मिठो छ। ल यसरी खानुपर्छ जङ्गल च्याउ, थाहा पाउनुभयो साथीहरू। यो चाहिँ एकदम स्वादिलो हुन्छ यो च्याउ चाहिँ। अघि मैले सबै भिडियो त्यहीँ हालेको छु, सुरुदेखि हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै गरी च्याउ पकाएर खानुहोला गाइज। Tata, bye bye.